म त अहिले यो राष्ट्रिय निकुञ्जभित्र हो होइन, यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र हो। यहाँनिर चाहिँ यो चाहिँ खानेपानी जाने हो है, काठमाडौँमा दरबारमा, राजदरबारमा जाने खानेपानी हो अरे है।
यहाँको पानी चाहिँ काठमाडौँ जान्छ, दरबारमा जान्छ अरे यो पानी, दरबार, राजदरबारमा
यो चाहिँ पहिला जमानामा हो, अहिले पनि जान्छ होला सायद त्यो तलतिरै, अहिले चाहिँ नेताहरूको घरतिर जान्छ होला।
पहिला जमानामा चाहिँ राजाले खाने पानी, राजाले खाने पानी हो यो।
यहाँ चाहिँ अहिले चाहिँ तपाईँहरूले चाहिँ यो भित्र चाहिँ यो झरना बगाइ देख्न सक्नुहुन्छ यहाँनिर भने चाहिँ। अब यहाँबाट बाहिर जाने बित्तिकै यो पानी चाहिँ प्याक गरेर घर घर खाना लैसकेको छ, यहाँबाट जाने हो खासमा चाहिँ होइन। यो झरना चाहिँ म तपाईँलाई देखाउँछु ल एकचोटि। यस्तो हो क्या खासमा चाहिँ, यो के हो भने यहाँबाट चाहिँ झरना बग्नुपर्ने हो खासमा, बगेर चाहिँ जानुपर्ने हो, तर छैन, यो सुक्खा छ यहाँनिर चाहिँ। यो निकुञ्जभित्र छिर्न चाहिँ टिकट काट्नुपर्छ होइन, तर हाम्रो यहाँ सानीमाहरूको चाहिँ पूजा रहेछ। हाम्रो सानीमाहरू चाहिँ यहीँको बासिन्दा होइन त, भनेपछि यहीँ माथिको 3 नम्बर वडाको स्पेसल्ली भएपछि चाहिँ
हामीलाई केही परेन।
उहाँहरूलाई चाहिँ छिर्न पनि फ्री हो, उहाँ सँगसँगै हामीलाई पनि फ्री हो है। यहाँ चाहिँ भगवान् शिवको मन्दिर रहेछ यो चाहिँ।
ओए जुत्ता लाएर त नटेकौँ है। यहाँ मन्दिरको प्रसाद पनि लगाइदिएछु मेरो बुवाले। तिमीलाई पनि म प्रसाद लगाइदिन्छु ल, राम्रो होस्, शुभ।
हस्, धन्यवाद।
म जुत्ता लाभहरू के तल पनि
होइन, उक्लिँदा पनि हुन्छ। हामीले मेन पूजा गर्ने, मेन पूजा चाहिँ यहाँको हो कि।
हजुर, के मेन पूजा नि? ए यहाँनिर यो खोलाको बिचमा।
यो मेन खोलाको बिचमा यो चाहिँ नरसिंहेश्वर महादेव भन्ने रहेछ, हामीलाई पनि थाहा थिएन होइन, आज मात्रै।
ए नरसिंहेश्वर महादेव है।
नरसिंहेश्वर महादेव त्यहाँ चाहिँ पूजा गर्ने हो। हाम्रो हजुरबुवाको पूजा गर्ने बेला त्यसैले हामी पनि मिल्छ मिल्छ।
हामी जान मिल्यो त्यहाँ? मिल्छ है।
एउटा प्रसाद एउटा फल पनि ल्याइयो ल नानीलाई।
प्रसाद पनि आइपुगेछ। सानो मम्मी नमस्ते। ल,
आया त भर्खर आएको दुख लागेको छ लौ।
अँ, भर्खर आएको। अनि कस्तो छ?
ठिकै छ।
ठिक छ?
ठ्याक्क हामी यहाँ माथितिर आइरहेको ठ्याक्कै देखेर
ल तिमीलाई
आउँदिन होला।
उहाँ चाहिँ उर्मिलाको सानो मम्मी अनि उहाँ चाहिँ मेरो सानो मम्मी।
कस्तो मिल्यो है, उसको सानो मम्मी हो, उसको सानो मम्मी हो।
यो यहाँ चाहिँ बब्बाल ठाउँ छ नि होइन, यो चाहिँ निकुञ्जभित्र पऱ्यो नि त, अनि यहाँभित्र चाहिँ रुख बिरुवाहरू टिप्न दिँदैन होइन, इत्यादि जे पाइदियो गर्न दिँदैन। यहाँभित्र छिर्न चाहिँ अब मैले भनिहालेँ टिकट लाग्छ है, 150 रुपियाँ, कति 125 होला एकजनाको। तर हामी चाहिँ आज चाहिँ मौका पाएर चाहिँ फ्रीमा छिरेका छौँ है। यस्तो बब्बाल झर्ना रहेछ यहाँनिर होइन। अब अहिले त्यो रेनी सिजन होइन है, अनि पानी अलिक कमै हुन्छ, त्यही पनि दामी छ ल। यो माथि हेर्दा पनि ल हेर्नु न फुल क्या।
दिन्छ पानी।
ए भनेपछि यहाँ माथि चाहिँ मुहानबाट सिधै तपाईँहरू घर जान्छ है सानीमा?
यो खानेपानीको भन्दा माथिल्लो मुहानबाट चाहिँ हाम्रो चाहिँ सबभन्दा फर्स्टमा हामी खान्छौँ पानी, अनि बाहिरको मान्छेलाई त्यो हो खाने होइन।
हजुर,
यसको छुट्टै मिठो छुट्टै छ होइन, पानी छोटे खोलाको पानी यस्तै मिठो यो पानी।
पानी नै मिठो छ है। यो चाहिँ छोटे खोला।
यो छोटे खोलाको पानी यो चाहिँ एक नम्बरको। एउटा बुढो बुवाले चाहिँ के भन्नुभयो अरे भने अन्तिम सासमा मलाई पानी तिर्खा लाग्यो, छोटे खोला पानी ल्याइदे भन्नुभयो अरे।
हजुर, ए है,
अनि किनभने त्यो खोलाको पानी खाएर मर्छु, कस्तो मिठो आउँछ अरे।
अनि अर्को खोला चाहिँ के अरे सानीमा?
उता सुसुनधारा।
यो चाहिँ उत्यो अर्को जोइन भएको त्यो चाहिँ सुसुनधारा।
त्यो सुसुनधारा, यो छोटो खोला।
यो चाहिँ काठमाडौँमा भएको खान मिल्ने खोलाहरू मध्येको चाहिँ नजिकको खोला चाहिँ यही होला होइन सानीमा? यो र त्यहाँको।
यो चाहिँ यो जुद्ध शमशेरको पालामा होइन, यहाँको पानी चाहिँ एकदम राम्रो भनेर यताबाट यो पानी चाहिँ सिधै दरबारमा जाने पानी हो क्या, नारायणहिटीमा जाने पानी, नारायणहिटीमा।
यहाँ जमाएर लग्यो हो नारायणहिटीमा।
ल मेरो
यो चाहिँ खानेपानी नै हो है, फ्रेस पानी। यहाँबाट चाहिँ प्रवेश निषेध रहेछ होइन यता माथितिर जानलाई चाहिँ, त्यही भएर मैले चाहिँ अब उतासम्म पुगेर आउँछु म, अलिकति अगाडिसम्म। निषेध भनेको चाहिँ त्यहाँ तल उसमा चाहिँ रहेछ, यता बाहिरतिर यस्तोमा निस्किनु चाहिँ निषेध रहेछ होइन। यहाँबाट चाहिँ घुम्न जानलाई चाहिँ होइन दामी ठाउँ माथितिर, त्यहाँ म धेरै पहिला गएको थिएँ होइन, जानु चाहिँ मिल्छ। अब अहिले चाहिँ अब उर्मिला ल्याएको छु, ऊ धेरै हिँड्न सक्दैन है, त्यही भएर चाहिँ अब लगभग हामी चाहिँ यहाँबाट फर्किन्छौँ।
यस्तो खिच्छ खै एकचोटि मलाई देखाउ त।
यो चाहिँ खासमा शिव मन्दिरमा यहाँ भएको पूजाको चाहिँ यो प्रसाद ग्रहण गर्ने ठाउँ रहेछ होइन। हामी चाहिँ आज पुरै साइडमै आइपुगेका छौँ यहाँ माथि। सानीमा थोरै है।
चम्चा नै छैन रे।
दुईवटा हाल्नु नि।
बसिदिनु हुँदा कति भयो? उषा बाहिर गएको, उषा बाहिर गएको कति भयो?
को कुञ्जभित्र चाहिँ लाली गुराँस यस्तो टिप्न पाइँदैन होइन, तर यो उर्मिलाले चाहिँ आज हाम्रो सानो मम्मीहरू सबजना यहाँको मान्छे भएको भएर फाइदा उठाएको छ है। यो चाहिँ जेल्ली गरेको छ।
त्यहाँबाट चाहिँ छिराउनु दिँदैनन् होला, त्यहाँ तलबाट जानु नि।
चम्चा चाहिँ सिद्धि छ, त्यही भएर हामी चाहिँ यो हातले पचा थान थान्यो है अलिअलि। यो चम्चा आइपुग्यो ल, ल चम्चा आइपुग्यो, चम्चा आइपुग्यो हो।
यही हो चम्चा यहाँ राख।
ए ल हस् धन्यवाद, ल हालिदिनु। अँ हुन्छ।
म त नखाने पुरी है।
अँ उर्मिलाले त चिल्लो नि खाँदैन, त्यो ऊ पनि खाँदैन होला, अचार नि खाँदैन।
आइस आइस सम्झिने यहाँ आऊ छिटो, उयो बोका ऊ उता तल राखेर आऊ। उसलाई दिनु न। ए लौ
त्यो अघि युज भएको मेच कुर्सीहरू चाहिँ राख्ने ठाउँ रहेछ यो निकुञ्जकै बाहिर बिल्डिङमा होइन। यो चाहिँ निकुञ्जको गेट भयो भने यो राख्ने चाहिँ यहाँ भयो भने यहाँको स्थानीय बाघको राम्रो चित्र रहेछ यहाँनिर। यहाँ चाहिँ स्थानीयहरू छिर्ने चाहिँ सेक्रेट बाटो रहेछ।
सीताको दिदी
यो खासमा यो अघि न भित्रबाट बगिरहेको झर्ना चाहिँ यहाँबाट बग्नुपर्ने हो होइन, तर सबै पानीको मुहान चाहिँ ठाउँ ठाउँबाट त्यही त अलिक ठुलै बग्नुपर्ने, तर पानी प्रायः लयाएको छ नि त उसबाट, त्यही भएर पनि अलिक कम बग्यो है यहाँनिर चाहिँ खासमा।
ढलमा छ नि त, दुईटा दुईटा ढलमा छ।
ए ढलमै गएको छ पानी,
ए दुईटा ढलमा लखा त वडाबाट।
वडाबाट बजेट हालेर फेरि ढलान गरे।
यो घरमा पनि बिरामी छन् कि के सिलिन्डर छ त? हो यो घरमा पल्लो घरमा।
राम्रो फुल रहेछ नि, फुले लिएर जानु पर्ने।
कस्तो मजाले फुलिरहेको छ।
ल सानो मम्मीले रोप्नु भएको फुलहरू है यो चाहिँ।
ए ल कस्तो राम्रो उयो फुल रहेछ भाइ,
उ यता ल यता हेर नि यहाँ।
कस्तो राम्रो फुल है।
ल गुलाब पनि मिठो फुल्या रहेछ यहाँनिर।
यो कस्तो राम्रो कलर के, मसँग त रातो सेतो अनि
लैजाऊ न नानीलाई, लैजाइहाल्यो।
भाँडा लानु पर्ला एकताल।
परेन त्यही
आऊ न, जुत्ता लगाएर आऊ,
होइन होइन
चिप्लो चाप्लो इत्यादि चाहिँ परेन।
चिसो नखोला न।
होइन,
नमस्ते,
दिदीलाई जुत्ता
हाम्रो सानीमा खोज्दै आइसक्नु भयो।
मलाई छोडेर भएन,
आउनु आउनु, म तपाईँलाई यता आइदो रहेछ क्या।
अब यो बोकेर आऊ।
आउनु न, के भयो त नि?
के भयो त नि, आफ्नै घर त हो नि
होइन, आफ्नै घर त हो, यहाँ हातबाट निस्किसक्यो।
अनि के भयो त?
है। केटी मान्छेको पावर हुने नि, अनि जे चल्ने नै केटी मान्छेको। अनि
चिया खाने हो र?
हजुर
दुध चिया खान्छ है।
सानोबाहरू अनि सानीमाले जे भने त्यही गर्ने हो नि त, होइन त?
यो छोरो बिहे गरेपछि छोरो चाहिँ बुहारीकै हुने रहेछ क्या।
बुहारीको भयो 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 भयो।
आमाको पछि नलाएर बुढीको पछि लाएर बुहारीको माइतीतिर चाहिँ आउने रहेछ कि।
हो लान्छ लान्छ यी अब यस्तो
के यस्तो म उहाँ खोज्दैछु छोरो,
होइन, अब भएकै अब भोगेको कुरा हो नि त, अनि हो त भनिदिनु पऱ्यो नि त।
म चाहिँ छोरो खोज्दैछु, छोरीले बुहारीको पछि लाएर उहाँ माइतीतिर हिँडिसकेको छ ससुराली।
गइसक्यो ससुराली ससुराली।
होइन, हामी एकछिन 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 त्यहाँ पनि आउने भन्ने सोचिरहेको।
त्यो कराई पुऱ्याइदिन्छु, आउँदै गर्नुहुन्छ भनेर हिँडेको खास त म चाहिँ फेरि पछि पछि आएको हो नि रे।